नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। राष्ट्र सेवकको छवि सिंहदरबारमा तमासा, सरकारले पेल्ने शैली, कर्मचारीको गुनासा। कङ्ग्रेस महासमिति गुटको हल्ला, उपद्रो मचाउने बढी हुँदैन सल्लाह। र पौरखी किसान सरकारी साथ, मनज्ञ आम्दानी भयो राहत। सेवा र सुविधा, तलब र भत्ता, कर्मचारीको चासो, सरकारसँग सधैँ गुनासो। सरकारले कर्मचारी समायोजन गर्ने भन्दै नयाँ अध्यादेश अघि बढायो। कर्मचारीले आन्दोलन चर्काए। आखिर सरकारी अध्यादेश उस्तो कि कर्मचारी त्यस्ता? दर्शकवृन्द, अहिले सिंहदरबारमा यस्तै रोइलो र रमाइलो छ। कहिले सामान्य प्रशासन मन्त्रालयमा त कहिले प्रधानमन्त्री कार्यालय अगाडि यस्तै धरना र जुलुस चलिरहेको छ। हो, अध्यादेश मार्फत कर्मचारी समायोजन गर्ने तयारीमा रहेको सरकार अहिलेसम्म अलमलमै छ। यता पाँचौं तहसम्मका निजामती कर्मचारी अध्यादेश मार्फत विभेद गरिएको भन्दै कर्मचारीहरू आन्दोलनमा छन्। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्ने भन्दै अध्यादेश मार्फत कर्मचारी समायोजन ऐन ल्याउने तयारी गर्यो। तर कर्मचारीले अध्यादेशले आफूहरूको वृद्धि विकास रोकेको, पाँचौं तहसम्मका कर्मचारीलाई विभेद गरेको भन्दै आन्दोलन चर्काए, सिंहदरबार थर्काए नारा जुलुसले।
स्थानीय तह एउटा बास्केट हो, त्यो बास्केटमा सबै कर्मचारीहरू आएर त्यहाँ रहनुपर्छ भन्ने मान्यता साथ हामीले हाम्रो सवालमा छलफलको कुरो रहेको छ र त्यो अध्यादेशमा आउनुपर्छ भन्ने मान्यता हो, तर त्यो हिसाबले आएको स्थिति देखिएको छैन।
सरकारले त यसरी सबैसँग छलफल गरेर सबैलाई चाहिँ एउटा समान व्यवहार गराएर, यो त अहिलेको चाहिँ यो तपाईँले हेर्नुहुन्छ भने यो अध्यादेश त तपाईँको यो समानता भन्छौँ नि हामी सबैलाई, समानताको चाहिँ विभेदकारी अध्यादेश छ यो।
अध्यादेश मार्फत सरकारले निजामती सेवाका 86,000 र स्थानीय तहमा झन्डै 20,000 गरी 1 लाख भन्दा बढी कर्मचारीलाई समायोजन गर्ने योजना बनाएको थियो। तर स्थायी सरकार र राष्ट्रसेवक भनिने कर्मचारीले आन्दोलन चर्काइरहे। उल्टो सरकारलाई समस्यामा पार्न लागे। सरकारले भने जसरी होइन, हामीले भने जसरी चल्नुपर्छ, यस्तै यस्तै शैली देखाए। अनि फेरि सामान्य प्रशासन मन्त्रालयले लचिलो भए भन्दै प्रावधान खुकुलो बनाउने गरी प्रावधान सच्याएर अध्यादेश अघि बढाउने तयारी गर्दैछ।
वृत्ति विकासको ल्याडर चाहिँ अलि बोटलनेक भयो भन्ने इस्युहरू आएको छ, त्यसलाई अलिकति खुला गर्नुपर्छ भन्ने हिसाबको आएको हुनाले हामीले गुनासो समितिमा राखेर छलफल त्यसलाई अगाडि बढाएर वृत्ति विकासको अवसरलाई अलिकति खोकुलो बनाउनुपर्छ कि भन्ने हिसाबमा छलफल अगाडि बढाएका छौँ।
अध्यादेशमा विशेष गरी पाँचौं तहभन्दा कमका अनि सेवामा प्रवेश गरेका 5 वर्ष नपुगेका कर्मचारीलाई थप सेवा सुविधा बिनै सरुवामा जानुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। माथिल्लो पदका लागि योग्यता पुगेका र 7 वर्षभन्दा बढी सेवा अवधि पुगेका कर्मचारीलाई प्रदेश र स्थानीय तहमा समायोजन गर्दा एक तह बढुवा गरी पठाउने व्यवस्था गरेपछि तल्लो तहका कर्मचारी विभेद भयो भन्दै सरकारप्रति रुष्ट बने अनि आन्दोलनमा अघि सरे। हो, शक्तिशाली भनिएको सर्वहाराको सरकार एकपछि अर्को गर्दै यसरी हरेक निर्णयमा विवादित बन्दैछ अनि कार्यान्वयनभन्दा उल्टो पछि हट्नुपर्ने अवस्था आउँदैछ। कर्मचारीको पनि सेवा सुविधा खोज्ने तर जिम्मेवारी वहन नगर्ने, उही पुरानै सरकारी काम कहिले जाला काम, यस्तै पारा र परिपाटी। आखिर सरकारले पनि कर्मचारीसँग परामर्श गरेर अध्यादेश अगाडि बढाएको भए त यस्तो भाँड भैलो र रडाको हुँदैन थियो होला नि, होइन र? आखिर हाम्रा कर्मचारी नै अराजक बनेका हुन् कि सरकारले नै साँच्चै अन्याय गरेको हो त? आखिर जे जे भए नि गणतन्त्रको फल चखाउँछु भन्नेहरूले यस्तो भाँड भैलो देखाउनु त भएन नि, होइन र?